नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामीले चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डलाई चाहिँ Valentine day special GIF image, हजुर जुन चाहिँ इमेजहरू चाहिँ आफै चलिरहेको हुन्छ त्यस्तो खालको GIF इमेजहरू जुन गुलाबको फुलहरू भयो, हार्टहरू भयो, विभिन्न प्रकारको चाहिँ GIF इमेजहरू तपाईले चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले म्यासेन्जरमा चाहिँ धेरै इमोजीहरू तपाईले देख्नुहुन्छ, जुन इमोजीहरू त्यति राम्रो हुँदैन र तपाईले यदि चाहिँ GIF इमेजको फोटो तपाईले बनाएर पठाउनु भयो भने डेफिनेटली तपाईको बोयफ्रेन्ड या तपाईको गर्लफ्रेन्डलाई चाहिँ अति नै मनपर्नेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, त्यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ जुन एप्लिकेसनको नाम रहेको छ भ्यालेन्टाइन डे GIF। हजुर, तपाईले यस्तो खालको एउटा आइकन देख्न सक्नुहुन्छ, यहाँ आइकन छ। यस्तो खालको आइकनको तपाईले एप्लिकेसन एउटा तपाईले सजिलो तरिकाले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ या मैले तपाईहरुलाई चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सनमा अलरेडी लिङ्क दिइसकेको छु, तपाईहरुले सजिलो तरिकाले त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले चाहिँ यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, जब तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुहुन्छ त्यसपछि तपाईले यसलाई ओपन गर्नुहोस्। जब तपाईले ओपन गर्नुहुन्छ तपाईले यस्तो खालको एउटा इन्टरफेस आउँछ, तपाईले देख्नुभएको छ एउटा इन्टरफेस आइरहेको छ र तपाईले चाहिँ फर्स्टमा स्टार्ट छ अनि एप्सहरू तपाईले सेयर गर्न पर्ने या अरू पनि एप्सहरू तपाईले चाहियो भने तपाईले यहाँबाट सजिलो तरिकाले चाहिँ तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, हामी चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। So let's begin to start. Start गरेर तपाईले देख्नुभयो साथीहरू, यहाँ कुनै पनि GIF इमेजहरू छ, जस्तै गुलाबको चाहिँ भ्यालेन्टाइन डे लेखिएको एकदम राम्रो राम्रो इमेजहरू छ। तपाईले देख्नु तपाईले विभिन्न इमेजहरू छ, ह्याप्पी भ्यालेन्टाइन डे हेर्नुहोस्, कति राम्रो राम्रो इमेजहरू छ GIF image, जुन चाहिँ तपाईले सजिलो तरिकाले चाहिँ तपाईँको बोयफ्रेन्ड या तपाईँको गर्लफ्रेन्डलाई चाहिँ तपाईले डेफिनेटली पठाउन सक्नुहुन्छ। र जस्तै मैले अघि नै भनिसकेँ साथीहरू, तपाईँले चाहिँ जुन इमोजीहरू पठाउनु भयो त्यो इमोजीहरू त्यति प्रोफेसनल हुँदैन, त्यो धेरै इमोजीहरू पनि त्यति राम्रो हुँदैन। र साथीहरू, तपाईँले देख्नुभएको छ एकदमै राम्रो राम्रो चाहिँ GIF इमेजहरू छ। यहाँ तपाईँ सजिलो तरिकाले जुन पनि इमेजहरू तपाईँलाई मनपर्छ, जुन चाहिँ तपाईँलाई चाहिँ GIF जुन पिक्चर तपाईँलाई मनपर्छ त्यो पिक्चर तपाईँले सजिलो तरिकाले तपाईँले आफ्नो बोयफ्रेन्ड र तपाईँको या गर्लफ्रेन्डलाई सेन्ड गर्न सक्नुहुनेछ। म नर्मली तपाईँलाई एउटा फोटो देखाउन गएँ, जस्तो मैले यो फोटोलाई एक गरेँ, तपाईँले देख्नुभएको छ तपाईँ डाइरेक्ट म यहाँ चाहिँ वाट्सएपमा पनि तपाईँले पठाउन पाउन सक्नुहुन्छ या तपाईँ अरू अन्त पठाउन पनि सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँहरूले चाहिँ डाइरेक्ट अरू म्यासेजमै तपाईँले चाहिँ तपाईँको चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई सरप्राइज दिन चाहनुहुन्छ कि तपाईँले चाहिँ यो सफ्टवेयरबाट नलिएको या तपाईँले आफै बनाउनु भएको त्यस्तो खालको एउटा सरप्राइज दिन चाहनुहुन्छ भने तपाईँले सिम्पली यसमा सेभ बटनमा तपाईँले सेभ गर्नुहोस् र तपाईँको चाहिँ ग्यालरीमा यो अलरेडी सेभ हुनेछ साथीहरू। र सेभ भएपछि त्यहाँबाट सजिलो तरिकाले तपाईँहरूले चाहिँ तपाईँले कहाँबाट पठाउन चाहनुहुन्छ त्यो मेसेन्जरबाट चाहिँ यसमा एड गरेर तपाईँले पठाउन सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। र साथीहरू, मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला, किनभनेपछि जहिले पनि हामीले स्पेसली हामीले डेली भिडियो अपलोड गर्ने गर्छौँ र जहिले पनि हामीले भिडियो अपलोड गर्छौँ तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
Subscribe गर्नुहोला टेक एनपिएललाई र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला हामीले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन पाउनलाई। सब्स्क्राइब गर्नुहोला टेक एनपिएललाई र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला हामीले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन पाउनलाई।